धारा 10 खण्ड 26 AAA अन्तर्गत सिक्किमेको वर्गीकरणमा यो गर्यो, त्यसलाई पनि एमेन्डमेन्ट गर्यो। एमेन्डमेन्ट गरिसकेपछि त्यो चाहिँ कति तारिक हो? 25 मार्चमा हो। त्यो सर्वसम्मतिले पारित गर्यो। त्यो कुरोलाई चाहिँ 31 मार्चको दिन चाहिँ त्यो सर्वसम्मतिले सदनमा पारित गरेकोलाई चाहिँ 31 मार्चको दिन चाहिँ राष्ट्रपतिले त्यसलाई स्वीकृति दिएर अनुमोदन गरेर त्यसलाई चाहिँ के बनाइदियो?
एक्ट भइहाल्छ।
एक्ट बनाइदियो। एक्ट बनाएपछि राजपत्र, यो राजपत्र म देशभक्त सुब्बाले छापेको होइन है,
हजुर हजुर यो त हजुर
यो सबैले बुझ्नुपर्छ। अब कुरा बुझ के हो भने राष्ट्रपतिको स्वीकृतिपछि वित्त विधेयक 2000 बन्यो वित्त ऐन 2023। संसदले पारित गरेपछि वित्त विधेयक 2023 लाई 31 मार्चको दिन राष्ट्रपतिको स्वीकृति प्राप्त भएको छ। यो ऐन भारतको राजपत्रमा प्रकाशित भइसकेको छ। यससँगै वित्त अधिनियमको धारा 10 खण्ड 26 AAA अन्तर्गत सिक्किमको वर्गीकरणमा दुईवटा नयाँ वर्ग समावेश भएका छन्। अब त्यो दुईटा नयाँ वर्ग कुन कुन हो?
हजुर
हो, दुईटा नयाँ वर्ग कुन कुन हो? सुन्नुहोस् है ध्यान लगाएर। एउटा नयाँ वर्ग छ अब 4 नम्बर, त्यसमा के भनेको छ? ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन,
ओके,
ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर उनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेको कुरा स्थापित छ भने उनीहरू पनि सिक्किमे हुन्।
सब्जेक्टमा छैन तर उनीहरू पनि सिक्किमे हुन्।
एउटा कुरो त्यो भयो। जो 26 अप्रेल 1975 वा त्योभन्दा अगाडि चाहिँ नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा नाम छैन तर उनीहरू सिक्किममा बसोबासो गरेको थियो भने उनीहरू पनि त्यो कानुन अनुसार चाहिँ सिक्किमे हुन्।
नाम छैन भने पनि रेजिस्टर छैन भने पनि सिक्किमे हो, सिक्किमे हो।
दुईटा वर्गमा एउटा वर्ग त्यो भयो। अब मेन हामीलाई भेट्ने वर्ग ती मानिसहरू जो 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका थिएनन् तर तिनीहरूका बुबा श्रीमान हजुरबुबा भनेपछि बाजे होइन, हजुरबुबा वा एउटै बुबाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि, त्यहाँ कटअफ इयर चाहिँ कति छ?
हजुर भाइ, हजुर
26 अप्रेल 1975 हो, त्योभन्दा अघि।
75 मात्रै कट त्योभन्दा अघि
तर अघि चाहिँ कहिलेदेखिको चाहिँ 26 अप्रेल 1975 मा भन्ने यहाँ मेन्सन छैन।
मेन्सन गरेको छैन।
कहिलेदेखि उता चाहिँ कहिलेदेखि 26 अप्रेल 1975 सम्म सिक्किममा बसोबासो गरेको थियो भन्ने चाहिँ छैन। अब कहिले हो कहिले? तर अब यहाँ बाजेको कुरा आयो, सुन्नु है। अघि सिक्किममा बसोबासो गरेको कुरा बिना कुनै शङ्का स्थापित छ भने
उनीहरू पनि सिक्किमेको
तिनीहरू पनि अब सिक्किमेको वर्गीकरणभित्र पर्छन्।
पर्छन्।
अब यहाँ बुझ्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि चाहिँ यहाँ बाजेको कुरा गरेको छ नि, बाजे त बाजेको कुरा गर्दा 1975 मा भएको मान्छेको बाजेको कुरा आउँदैछ नि, भनेपछि उसको बाजे 26 अप्रेल 1975 मा भएको मान्छेको बाजेको कुरा गर्दाखेरि त्यो बाजेको उमेरले 1800को अन्तिम 1900को सुरु भेट्छ कि भेट्दैन? भेट्छ होइन?
हजुर हजुर
अब त्यसलाई सपोर्ट गर्ने एउटा डकुमेन्ट छ यहाँ
अच्छा, के हो यो?
1905 को अहिलेको डम्बर चोक, त्यति बेलाको महारानी चोक,
महारानी चोक।
त्यो महारानी चोकको यहाँ तस्बिर छ। त्यो तस्बिरमा चाहिँ सिक्किम गार्डको, सिक्किमको लाप्चे गार्ड यहाँ एकजना, यहाँ लाप्चे गार्ड एकजना, यहाँ सिक्किमिज भोटिया गार्ड एकजनाले रखवाली गरिराखेको छ।
महारानी चोक।
भनेपछि महारानी चोक कहाँ अवस्थित छ? कालिम्पोङमा। त कालिम्पोङमा त भुटानको त्यो थियो भने त रोयल भुटान आर्मीको गार्ड हुनुपर्ने नि। त सिक्किमको गार्डले, सिक्किम गार्डले रखवाल गरिराखेको छ भनेदेखि त्यो कालिम्पोङ त्यति बेला कसको आधिपत्यमा थिएछ?
1900
सिक्किमको। अब अघि जुन चाहिँ हजुरबुबाको कुरा, बाजेको कुरा आयो नि, त्यो बाजेले यो एज भेट्यो कि भेटेन
भेटेन।
भनेपछि हामी अटोमेटिकली सिक्किमको भयो कि भएन? यो नोटिफिकेसनले प्रमाण गरे कि गरेन?
प्रमाण गर्यो, तर सिक्किमभित्र बस्नेको भयो नि त, एउटा बाउन्ड्री त घेरिदिएको छ नि त अहिले त, होइन र? त्यो 75 सालको होइन अघि भनेको चाहिँ अघि सिक्किमभित्रको भइदियो नि त, तर बाउन्ड्री त घेरिरहेको छ सिक्किमको, तर जुन क्षेत्र यो क्षेत्र छ, यो क्षेत्र त अलरेडी बङ्गालको भागमा आइरहेछ नि त।
सिक्किम त्यो हे भगवान, यो त पहिला त सिक्किमकै हो नि त।
अहिले पहिला त सिक्किमको हो नि त, अब त्यो अब इतिहास खोटायो भने त पहिला त अब धेरै चिजहरू छ नि त होइन र? कतिवटा भाग थिएन होला बङ्गालको, के अरे त्यो कतिवटा भाग बिहारको थिएन, त्यहाँ गाभिएको छ, धेरै चिजहरू छ नि त।
अब यो सन्दर्भमा म के भन्न चाहन्छु भने भाइलाई म अर्को एउटा बुझाउने प्रयास गर्छु, एउटा दृष्टान्त दिएर।
हजुर
2003मा तामाङ र लिम्बू ट्राइबल अघि मैले भने नि, अनि त्यही तामाङ र लिम्बूलाई दार्जिलिङ के अरे वेस्ट बेङ्गालमा पनि दियो, भारतको अरूतिर छैन।
तपाईँले भन्नुभयो, भन्नु हजुर। दियो।
भन्नुको मतलब चाहिँ त्यो अनुसारले चाहिँ दार्जिलिङको तामाङको लिम्बू अथवा वेस्ट बेङ्गालको तामाङ र लिम्बू र सिक्किमको तामाङ र लिम्बूको सम्बन्ध एउटै हो भन्ने कुरो प्रुभ गर्छ कि गर्दैन हो?
अच्छा, एउटै एउटै हो। हजुर हजुर, होइन ठिकै छ। अब छिमेकी राज्य हो, यहाँको मान्छे त्यहाँ काम गर्नु जान्छ, यहाँको बढी त्यहाँको होइन त्यो भइरहेको छन् होइन, त्यहाँको के अरे चेली यहाँको बढी भइरहेको छन्, त्यो भइरहेको छ होइन।
भइरहेको छ।
एउटा नङ र मासुको सम्बन्ध त्यही त्यो सम्बन्ध हो भनिरहेको छन्, तर काहीँ न काहीँ सिक्किमले यो एक्सेप्ट गरेको छैनन्।
होइन, सिक्किमले एक्सेप्ट के गर्नु पर्यो? संविधान र कानुन भन्दा ठुलो कुन कुरो छ?
अच्छा,
संविधान र कानुन मुताबिक चाहिँ कानुन पास भएर एक्ट भइसक्यो।
अँ
यो एक्ट बनिएको केही दिन पछाडि सिक्किममा एउटा घटना घट्यो।
अँ
यसको विरोध कसैले गरेन, ज्याकले गर्यो।
अँ
ज्याकले गर्दाखेरि सिक्किमकै जनताले ज्याकको जेनरल सेक्रेटरी, उसको नाम मैले बिर्सेँ, सापकोटा हो, जो चाहिँ नेभीको रिटायर रहेछ, ज्याकको जेनरल सेक्रेटरी, उसलाई चुटेर झन्डै मारेको हेरे होइन भाइहरूले भिडियो, झन्डै मारे उसलाई चुटेर खुले आम डे लाइटमा,
हजुर हजुर हजुर, रानीपुल त्यो सिङताममा, सिङताममा।
सायद त्यो सिङताममा। त्यसको मतलब के? त्यहाँदेखि उता यो कानुनको विरोध गर्ने सिक्किममा अहिलेसम्म कोही निस्क्यो? त्यो चाहिँ के हो भन्दा छोरी कुटेर बुहारी तर्साउने मेलो गरेको सरकारले कानुन बनिसकेको कुरोको विरोध गर्छौ, लु अब हेरौँ त को को रहेछ विरोध गर्ने, निस्क त हालत यस्तै हुन्छ है भनेर त्यो चाहिँ एउटा छनक दिएको।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.